आजकल दिनमा धेरै पटक बत्ती जान्छ झ्याप्प झ्याप्प। आजकल दिनमा धेरै पटक बत्ती जान्छ झ्याप्प झ्याप्प। मिलिजुली भालेको टाउको खाने जति मिलेका छन् ल्याप्प ल्याप्प। सबै कमिसन घोरी तपाईको बिचौलिया मिलेर भालेको टाउको खाँदै ल्याप्प ल्याप्प। आज धेरै दुःख पाएको अवस्थाहरू छ। सामान्यतः बत्तीकै आधार माध्यम बनाएर सानातिना व्यापार व्यवसाय गरेर जिउने तमाम निम्नवर्ग तपाई हामीले कसरी बुझ्ने? अब हामीसँग ठुल्ठुलो इन्भर्टर किन्ने ल्यागत र हैसियत पनि छैन, हैन? अब हामीले बत्ती कतिखेर आउँछ कतिखेर जान्छ कुनै सेड्युल पनि छैन। त्यो सेड्युल नभएको कारणले गर्दा हामीले कुकुरले नपाउने दुःखहरू फेरि विगत इतिहास फेरि दोहोरिएको अवस्थाहरू छ। त्यसैले यो राज्य संयन्त्र, राज्य सञ्चालक, मुलुक मोबिलाइज गर्ने देशका तपाईको सत्ताधारीहरू अथवा देश चलाउने, मुलुक मोब गर्ने, राज्यलाई व्यवस्था गर्ने उपल्लो लेभलका तपाईको चाहिँ जति पनि पोलिसी मेकरमा हुनुहुन्छ तपाईहरूले अलिकता जनताप्रति, देशप्रति, मुलुकप्रति, राज्यप्रति अलिकता जिम्मेवारी वहन गर्नुभए सुनमा सुगन्ध हुने थियो। तर खै कहाँ केहीमा मिलिराखेको छैन। त्यो नमिलेको कारण व्यक्तिगत स्वार्थ पो हो कि? त्यो व्यक्तिगत स्वार्थबाट तपाईको कार्यकाल, तपाईको जुन अवस्थालाई स्वाट्टै व्यक्तिगत स्वार्थबाट बाहिर निस्केर जनता र राज्यको स्वार्थमा तपाई काम गर्नुभयो भने भोलि तपाईलाई सारा नेपाली जनताले वाउ भन्नेछ। तर तपाई जुन कार्यकारी भएर विभिन्न राज्यका निकायहरूमा तपाईहरू हुनुहुन्छ, तपाईको कार्यकालमा कस्तो भूमिका खेल्नुभयो त्यो भूमिका नै महत्त्वपूर्ण हो। त्यो सारा नेपाली जनताले चाहिँ तपाईलाई वाचिङ, मोनिटरिङ, तपाईलाई नजिकबाट चाहिँ अध्ययन गरिराखेको हुन्छ। त्यसैले तपाईले पाएको जिम्मेवारीलाई इमान्दारीपूर्वक व्यक्तिगत स्वार्थभन्दा नेपाली जनता र राज्य, देश र मुलुकको स्वार्थमा तपाईले काम गर्नुभयो भने सदैव तपाई इतिहासमा कालजयी भएर अवसान लिएर जानुहुनेछ। तर चिचिलो पापालो बाट बाहिर निस्किनु भएन भने मलाई लाग्छ तपाईको वर्तमान त राम्रै हुन सक्छ, तर भविष्य त्यति उज्यालो देखिँदैन, अन्धकारै अन्धकारले मड्यारेको अवस्थाहरू देखिन्छ। त्यसैले राज्यका हरेक जिम्मेवार पदमा रहनुहुने, पोलिसी मेकिङमा बस्ने तपाई तमाम जिम्मेवार तपाईको चाहिँ कार्यकारी एमडी जस्तो प्रधानमन्त्री, मन्त्रीहरू, विभागीय प्रमुखहरू, तपाईहरूले कमसेकम हात छातीमा राखेर तपाई कसम खाएर भन्नुहोस्, तपाईले नेपाली जनता र मुलुकको बारेमा कतिको पोजिटिभ भूमिका खेल्नु भएको छ। तपाई आफूले आफै प्रश्न गर्नुहोस्, तपाईले आफूले आफैले प्रश्न गर्नुहोस्, तपाईले उत्तर त्यहीँबाट पाउनुहुनेछ। त्यसैले यो गफ, आदर्शका ठुल्ठुला गफहरू दिनुभन्दा पनि साना सिना किन नहोस्, नेपाली जनताले तुरुन्तै अनुभव गर्ने रिजल्ट, परिणाम आउने खालको कामहरू गर्दा चाहिँ सुनमा सुगन्ध हुन्छ। तपाई खान, बाँच्न र फाल्नलाई त यो विश्वका जीवजन्तु प्राणीहरू सबले जानेकै हुन्छ। त्यसैले तपाई हामी मानव जाति, मान्छे, मनुवा, हामी चेतनशील प्राणी भएको नाताले तपाईँ जहाँ रहेर म जहाँ रहेर पनि समग्र देशको बारेमा, मुलुकको बारेमा, राज्यको बारेमा आफ्नो ठाउँबाट भूमिका चाहिँ खेल्नुपर्छ र देशलाई विकास, समृद्धि र निकास दिनको लागि पनि तपाईँ हामीले सक्षम तरिकाले भूमिका खेल्नुपर्छ। अनि मात्रै समय सान्दर्भिक राम्रो हुन्छ, वा हुन्छ। त्यसैले तपाईँ हामीले भूमिका अलि आफ्नो ठाउँबाट खेलौँ र उपल्लो लेभलमा घुम्ने चेयरमा बस्ने तपाईँ कार्यकारीहरूले आफ्नो कार्यकालमा राम्रो गर्नुहोस्, त्यो नै तपाईँभन्दा राम्रो हो। तपाईँ हाम्रो भौतिक ज्यानहरू सदैव रहन सक्दैन, तर तपाईँले पाएको जिम्मेवारी चाहिँ तपाईँको कार्यकालमा राम्रो भूमिका खेल्न सक्नु भएन भने तपाईँको त्यो आदर्शको गफले जनता, नेपाली जनताले विश्वास गर्नेवाला पनि छैन, तपाईँलाई त्यति राम्रो दृष्टिले पनि हेर्नेवाला छैन। त्यसैले तपाईँको कार्यकाल जुन ठाउँमा रहेर तपाईँको जुन भूमिका छ त्यो भूमिकालाई सदैव जनता देशको बारेमा भूमिका खेल्नुहोस् भन्ने अनुरोध गर्दै, अब तपाईँलाई के लाग्छ, सारा नेपालीले के लाग्न सक्छ, त्यो कुराहरू हिसाब किताबहरू सबै हुन्छ। त्यसैले हिसाब किताबको तपाईँको एउटा योगफल, अब त तपाईँको माइनस निकाल्ने हो कि प्लस निकाल्ने हो, तपाईँको गिदी र विधि र तपाईँ ल्यागत र तपाईँ क्षमतामा भर पर्नेछ। धन्यवाद सेवाहरू।